नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। दर्शकवृन्द, नेपालमा भ्रष्ट आचरण गर्नेहरूको यदि सूची निकाल्ने हो भने त्यस सूचीमा राजनीतिक दलका नेताहरू अग्रपंक्तिमै आउँछन् र उनीहरूको संख्या पनि ठूलै हुने अनुमान गर्न सकिन्छ। भ्रष्टाचारमा शून्य सहनशीलता भन्ने गरेको वर्तमान नेकपाको सरकार आफै भ्रष्टाचारमा संलग्न रहेको आरोप लाग्दै आएको छ। त्यस्तै भ्रष्टाचारको आरोपको सूचीमा नेकपा सरकारका एक मन्त्रीको नाम थपिएको छ। उनी हुन् स्वास्थ्य मन्त्री भानुभक्त ढकाल। चीनबाट ल्याएको स्वास्थ्य सामग्रीमा भ्रष्टाचार गरेको आरोप लागे जसरी नै उनले भ्रष्टाचार गरे वा गरेनन् त्यो अख्तियारले अनुसन्धान गर्ला, तर अख्तियारमा उनी विरुद्ध भ्रष्टाचार गरेको उजुरी परेपछि यति बेला स्वास्थ्य मन्त्रीको सर्वत्र आलोचना भएको छ। विवेकशील नेपाली दलका नेता तथा बागमती प्रदेश सभा सदस्य रमेश पौडेलले बुधबार मन्त्री ढकाल विरुद्ध अख्तियारमा उजुरी दिएका छन्। बजार दरभाउ भन्दा 4 गुणासम्म महँगो मूल्यमा कोरोना भाइरसको संक्रमण तथा रोकथामका लागि चीनबाट मेडिकल सामग्री खरिद गरिएको भन्दै पौडेलले अख्तियारमा उजुरी दिएका हुन्। विश्व स्वास्थ्य संगठनले सिफारिस नगरेका र भर पर्न नसकिने खालका ऱ्यापिड टेस्टिङ किट बढी मूल्यमा किनिएको भन्दै पौडेलले छानबिनको माग गर्दै ढकाल विरुद्ध उजुरी दिएका हुन्। सञ्चारकर्मीले सोधेको प्रश्नको जवाफ दिन्न भन्दै घरमा पाहुना आएको बताउँदै छड्किएका ढकालसँग जोडिएको प्रसंग सेलाउन नपाउँदै यो नयाँ काण्डमा मुछिएका स्वास्थ्य मन्त्रीप्रति सञ्चार माध्यम र सामाजिक सञ्जालमा निकै प्रश्न उठिरहेका छन्। बजार भाउभन्दा चर्को मूल्यमा स्वास्थ्य सामग्री खरिद गरेको चौतर्फी आलोचना भएपछि स्वास्थ्य मन्त्रालयले आपूर्तिकर्तासँगको खरिद सम्झौता रद्द गरेको छ। यसले विषयलाई झन गम्भीर बनाएको छ। यो सम्झौता रद्द भएसँगै हिजो गलत ढंगले ठेक्का निर्णय गर्ने अनि कुनै एउटा व्यापारिक समूहलाई लाभ हुने गरी निर्णय गर्ने अधिकारीहरूले सजायबाट उन्मुक्ति नै पाउने हुन् कि भन्ने शंका पनि उठ्न थालेको छ। भ्रष्टाचार आफैमा निन्दनीय छ। त्यसमाथि विश्व स्वास्थ्य संकटकालको मौका छोपी यस्तो घृणित कार्य गरिएको भन्दै अहिले सबैको ध्यान स्वास्थ्य मन्त्रालयतर्फ सोझिएको छ। चीनबाट स्वास्थ्य सामग्री ल्याउने क्रममा ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनल र स्वास्थ्य सेवा विभाग बीच गत शुक्रबार 1,03,90,400 अमेरिकी डलरका सामग्री खरिद गर्ने सम्झौता भएको थियो। यसमध्ये आइतबार पहिलो लटमा 23,94,310 डलरका 10वटा सामग्री मात्रै ल्याइसकिएको छ। तर सम्झौता अनुसार समयमा सामान आपूर्ति गर्न नसकेको भन्दै स्वास्थ्य सेवा विभागले यो कम्पनीसँगको ठेक्का सम्झौता रद्द गरी धरौटी जफतको निर्णय गरिसकेको छ। हालसम्म यो कम्पनीले पट, पीपी गाउन, जाँच गर्ने पन्जा, N95 mask, disposable जुत्ता, पोर्टेबल PCR reagent, नमुना संकलन गर्ने ट्युब, छिटो परीक्षण गर्ने किट लगायतका सामग्री ल्याएको छ। एक त बजार मूल्य भन्दा बढीमा सामान खरिद गरेर ल्याइएको, दोस्रो ती सामग्रीहरू WHO को मापदण्ड भन्दा कम गुणस्तरको भएको जसलाई हाल प्रयोगमा ल्याउन सम्म मिल्दैन। तेस्रो, सरकारले भन्सार छुट दिएको परिणाम भन्दा 25,000 बढी द्रुत परीक्षण किट ल्याएको खुलेको छ, जसमा 50 लाख रुपैयाँ महसुल लाग्ने भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले रोकिदिएपछि ओम्नीको बदमासी एकपछि अर्को गर्दै अगाडि आएको छ। यो त्यही कम्पनी हो जसको स्वास्थ्य सेवा विभागसँग कोरोना भाइरस संक्रमण पहिचान, रोकथाम तथा उपचारका लागि स्वास्थ्य सामग्री ल्याउने नाममा सम्झौता भएको थियो। सरकारी सम्झौतामै यसरी खुलेआम भ्रष्टाचार सप्रमाण बाहिर आएपछि भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने नेकपाको सरकारको जग नै डगमगाएको छ। यसअघि पनि यति होल्डिङ्स, गोकुल बाँसकोटा प्रकरण, ललिता निवास, व्हाइट बडी लगायतका ठूला भ्रष्टाचारमा नेकपा सरकार नराम्ररी आलोचित हुँदै आएको छ। सिंगो मुलुकले संकटको सामना गरिरहेको कठिन घडीमा एउटा लाज मर्दो प्रकरण सार्वजनिक भएको छ। नागरिकहरू स्तब्ध भएका छन्। अन्तर्राष्ट्रिय समुदायले कसरी यो विषम परिस्थितिबाट छुटकारा पाउन सकिन्छ भन्दै एकले अर्कोलाई सहयोग र समर्थन गर्नुपर्छ भन्दै आएका छन्। यस्तो संकटको घडीमा नेपाली अधिकारीहरू आफू कमाउन लागेको सुन्दा सिंगो मुलुक विश्वमा आज यति बेला लज्जित हुन पुगेको छ। मानिसहरूमा कोरोनाको भय त छँदैछ। लकडाउनले गाँसबास गुमाएकाहरू, सीमामा अलपत्र परेकाहरू, सामान्य औषधि उपचार नपाएकाहरूले पनि आफ्नो पीडा भुल्लान्, तर मातृभूमिप्रति लागेको यो दाग स्वीकार गर्न सकिँदैन। संकटको यस्तो घडीमा मानिसहरूको जीवनसँग सम्बन्धित अति संवेदनशील सामग्री खरिद गर्दा पनि सरकारका जिम्मेवार मानिसहरू कमिसन र कमाउने चक्करमा लाग्छन् भने यस्तो सरकारसँग नागरिकले के अपेक्षा गर्ने? के अहिलेको बहुमतको सरकार यति लाचार छ? बिना कमिसन काम गर्ने मन्त्री वा अधिकारीहरू पाउन सक्दैन? हुन त दुई पटकसम्म त मन्त्रीहरू फेरिएकै हुन्, तर भ्रष्टाचारको लिसो सरकारबाट छुट्न सकेन। राज्यका निकायबाट बेला बेला छताछुल्ल हुने यस्ता कर्तुत र काण्डले नागरिक दिक्क भएका छन्। अहिले कोरोना विरुद्धको लडाईँमा एकजुट हुनुपर्ने बेला सरकारमा बसेकाहरूको यस्तो गैर जिम्मेवारीपनले सबै जनताको आत्मबल गिराएको छ। आफ्ना नागरिकको जीवनप्रति संवेदनशील भएर कोरोना संक्रमण रोक्न सावधानी, सुरक्षा र राहतका सम्भव भएसम्मका सबै उपाय र तरिका अपनाउनु पर्ने बेला नागरिकको अपेक्षा विपरीत यस्ता लाजा मर्दो कृत्यहरू सार्वजनिक हुनु अनि मन्त्री तथा यसमा संलग्नले कुनै नैतिकतासम्म बोध नगर्नु आफैमा उदेक लाग्दो छ। यति बेला नागरिक स्तरबाट सरकारमाथि थुप्रै प्रश्नहरू आइरहेका छन्। ट्रान्सपरेन्सी इन्टरनेसनल लगायतका नागरिक संस्थाहरूले मेडिकल सामान खरिद प्रकरणमाथि स्वतन्त्र छानबिनको माग गरेका छन्। सरकारले यो प्रकरणबारे तत्काल छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउनुपर्छ। यस्तो बेला बदमासी गर्ने पात्रहरू जोसुकै भए पनि सार्वजनिक गरिनुपर्छ र दण्डित पनि गरिनुपर्छ। यसमा अलिकति पनि ढिलाइ भयो भने सरकारका लागि त्यो निकै महँगो हुनेछ। त्यस्तै संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घटनाक्रम, सरकारको काम, आर्थिक अपचलन, ढिलो तयारीका कारण जनस्वास्थ्यमा परेको र पर्न सक्ने असरबारे गहिरो ढंगले अध्ययन गर्नुपर्ने देखिन्छ। स्वास्थ्य सामग्री खरिद प्रक्रियामा विभागको आपूर्ति विभागका अधिकारीहरूका साथै महानिर्देशकहरू, प्रस्ताव अघि बढाउने मन्त्रालयका उच्च अधिकारीहरू, सचिव र स्वयं स्वास्थ्य मन्त्री समेत छानबिनमा आउनुपर्छ। यसबारे तपाईँको प्रतिक्रिया के छ कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्।
भिडभाडमा नजानुहोस्, खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।